किन गइँदैन? त पनि भोलि पर्सि कसैले तेरो बुढाले छोड्यो भने त के गर्छ?
म त तपाईँ जस्तो हुँदिनँ ड्याडी जस्तो।
छोड्दे, त कुरो बुझ्दैनस्।
होइन, मेरो दिदीको किन म बुझ्छु? मेरो दिदीको मेरो दिदीले मेरो दिदीले के हानेको छ मेरो दिदीले?
ए ए ए ए ए उता लो लो लो
यिनीहरू को हरू?
होइन, कान्छी आमा बिरामी छ भन्दा पढाउनु पर्छ, पढाउनु छ 10
मेरो नानीहरू भन्दैछु त मैले
हो। अब यो नानीहरू तपाईँहरूसँग तपाईँ भएकोमै छोडेर जाने अरे।
2-3 वर्ष भयो मैले हेरेको छुइनँ।
भेनाको नाम त के पो हो बहिनी? भेनाको नाम निलम राई। निलम कति वर्षदेखि सम्पर्कविहीन भएको अरे?
सम्पर्क चाहिँ हुन्छ लगभग अब 4-5 वर्ष नै भयो होइन। बेला बेलामा सम्पर्कमा आउने, अनि बेला बेलामा सम्पर्कमा आउने 2-3 महिना चाहिँ आएर माथि बस्नु भयो ल। त्यस पछाडि लापताको लापता, लापताको लापतै।
पहाडमा? ए
अनि अहिले चाहिँ फेरि अहिले हराएको लगभग 1.5-2 वर्ष जति नै भइसकेको थियो।
2 वर्ष भएको थियो।
1.5देखि 2 वर्ष जति त्यस्तै भयो होला।
ब्याग लिएर आऊ न यता, ब्याग लिएर
अनि अहिले चाहिँ कान्छी बिहे गरेर चाहिँ
बाइकै लिएर
ब्याग
बस्नु भएको रहेछ कि। अनि
ऊ त्यहाँ शीतलमा।
यहाँ छ त शीतल।
फोन गर्दाखेरि पनि ब्लक गरिदिने सबैलाई, अनि नम्बरहरू चेन्ज गर्ने त्यस्तो त्यस्तै गर्नुहुन्थ्यो।
ए
अहिले चाहिँ लास्टमा कान्छी लिएर यता आएको रहेछ।
हेलो,
दर्शक यतिखेर हामी माझ निलम राई हुनुहुन्छ, जो चाहिँ तपाईँले जानकारी पाएअनुसार उहाँको सालीले भनिसक्नु भएको छ, उहाँ करिब 2 वर्षदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्थ्यो अरे।
नमस्कार नमस्कार।
अनि अहिले चाहिँ उहाँ आफ्नो कान्छी श्रीमतीको ठाउँमा आउनु भएको छ। हामीले उहाँलाई ट्याकल गरेर चाहिँ कान्छी श्रीमती एकदम साह्रो छ, सिकिस्त छ भनेर ट्याकल गर्नु लगाइसके पछाडि उहाँलाई बोलाइयो। उहाँ चाहिँ पहाडको फिकल इलाममा चाहिँ काठ काट्ने काम गर्नुहुँदो रहेछ। र यतिखेर कान्छी श्रीमती प्रेग्नेन्ट हुनुहुन्छ, उहाँ 2 जिउको हुनुहुन्छ, उहाँको अवस्था एकदम गम्भीरै छ। उहाँको चाहिँ यही महिना रहेछ, त्यही भएर उहाँ आत्तिँदै आइपुग्नु भयो। हुनु चाहिँ हामीले उहाँलाई केही होस् भनेर त्यस्तो नराम्रो सोचेर बोलाउनु खोजेको होइन, केवल उहाँको जेठी श्रीमती छोराछोरी बिजोग भएको कारणले खोज्दै खोज्दै हामीले चाहिँ उहाँलाई सम्पर्क गरेर यतिखेर उहाँलाई ट्याकल गरेर यहाँ ठाउँमा ल्याएका छौँ। र उहाँको जेठी श्रीमती पनि आउनु भएको छ छोराछोरीसहित, 3जना छोराछोरीसहित यतिखेर।
त्यो होइन, त्यो हामीले पक्रिने होइन, त्यो त प्रहरीले पक्रिने हो। हामी त समाचार प्रसारण गर्ने मात्रै हो, प्रहरीको काम हो।
र तपाईँले देख्न सक्नुहुन्छ उहाँ आइसक्नु भएको छ, उहाँ निलम राई। र हामी यतिखेर अब यो छलफलमा जान्छौँ, उहाँलाई कसरी चाहिँ जेठी र कान्छी मिलाउनुहुन्छ, जेठी र कान्छीलाई कसरी मिलाएर राख्ने, यसरी भागेर मात्र समस्याको समाधान हुँदैन। आखिर नल्याउनु ल्याइहाल्नुभयो, कान्छीकोबाट पनि सन्तान हुन लागेको छ। यी यावत कुरा अब हामी उहाँसँग प्रश्न गर्नेछौँ, कसरी मिलाएर राख्नुहुन्छ उहाँले त्यस बेला गर्नुहुनेछ भन्ने लागेको छ।
ओ दाजु,
छोरी छोरा तीन तीनजना छ। खै कान्छा निलम राई र उहाँको कान्छी श्रीमती जेठी श्रीमती पनि आउनु भएको छ। ल आउनु, अब यहाँ आएर छलफल गरौँ सबैजना।
आरामले छलफल गरौँ ल,
के छ कसो छ गुनासोहरू, के कसो छ, कसको गुनासो के कति छ होइन, सबै पोखाउँ।
आरामले है, झगडा नगरिकन।
दर्शकवृन्द, श्रीमती जेठी श्रीमती विदेशबाट आइपुग्दाखेरि यहाँ श्रीमान अनि कान्छी श्रीमती उहाँ चाहिँ गर्भवती पनि हुनुहुँदो रहेछ। र अब उहाँहरू दुईजनालाई पहिला त अब कान्छी बसेको ठाउँमा उहाँले पत्ता लगाएर आइपुग्नु भयो। उहाँ चाहिँ कहाँ पो जानुभएको थियो तपाईँ?
इलाम।
इलाम जानुभएको थियो। इलामदेखि अहिले आइपुग्नु भएको छ होइन?
हजुर, मेरो निलम राई।
के नाम हो तपाईँको? निलम के त अरे? निलम राई होइन? तपाईँको?
नमस्ते, मेरो नाम समिरा राई।
समिरा राई। ए मास्क खोल्न मिल्छ अलिकति? खोलेर बोल्दै म भनेर।
समिरा राई हो।
समिरा राई, तपाईँ चाहिँ कुन देशमा हुनुहुन्थ्यो?
कतारमा।
कतारमा हुनुहुन्थ्यो है।
हजुर,
अनि यता श्रीमानले कान्छी ल्याएको थाहा थियो तपाईँलाई?
एकचोटि अस्ति नानीहरूसँग नानीलाई थाहा भएको थियो।
एकचोटि खोलेर भनिदिनु न। अँ
अनि त्यस पछाडि मैले उहाँलाई कन्ट्याक्ट गरेको, मैले 50को रिचार्ज हालेर कल गरेँ, निलम कहाँ हुनुहुन्छ तपाईँ, यस्तो यस्तो सुन्छु, छोडिराखेर केही बिग्रेको छैन अहिलेसम्म, नानीहरूको भविष्यको लागि जानु भनेको थिएँ है मैले, जानु उसलाई छोड्नु, कि त नछोडे पनि कि नानीहरू हेर्नु भनेको थिएँ मैले।
अँ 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 अलि मजाले। हजुर हजुर। अँ अँ ए अँ
अनि त्यसको कन्ट्याक्ट बिन नहुनु, मलाई ब्लक हान्ने काम गर्दै नगर्नु भनेको थिएँ,
जस कान्छी ल्याए पनि नानीहरू चाहिँ नछोड्नु।
नानी हेर्नु भनेको थिएँ।
अँ अँ
यति अब छोड्नै सक्नुहुन्न भने चाहिँ ठिक छ, म आइन्जेल नानीहरू हेर्नु, त्यति मात्रै चाहन्छु मैले भनेको थिएँ।
अँ अँ अनि खासै के कसो हो अनि तपाईँको दाजु?
कुरा भनेको अहिले उहाँले जे बोल्दै हुनुहुन्छ नि त्यो एक ठाउँमा सही पनि छ, गलत पनि छ।
अँ यता सुन्नु, यहाँ सुन्नु, अब एकछिन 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 म तपाईँलाई के भन्छु भने नि, यहाँ सुन्नु, तपाईँले कान्छी ल्याउनु भयो, श्रीमती विदेशमा छ, अनि कान्छीलाई यहाँ राखेर तपाईँ एकतिर कुनतिर कुदिनु भयो, छोराछोरी त बिजोग छ उता, कोसँग कोसँग बसेको थियो?
किनभने त्यो भन्ने कुराहरू त धेरै पहिलादेखिको कुरो छ नि त, होइन? हजुर, बाजे बोजूसँगै थियो।
बाजे बोजूसँग थियो।
हजुर,
अनि बाजे बोजूलाई अब यसो खर्च सर्च हेर्ने कसो यताउति, अब बाउ त हो।
मैले सिधै भन्नुपर्दाखेरि 2 वर्ष भयो मैले खर्च गरेको छैन।
अँ
किनभने मैले पैसा ब्याङ्कमा अलिकति जम्मा गरेको थिएँ, होइन?
अँ अँ
अलिकति जम्मा गरेको थिएँ, श्रीमती विदेशमै थियो, होइन?
उम्, उम्,
मैले ल जग्गा फल्ना ठाउँमा सस्तोले दिइरहेछ, किनौँ न त, तिमीले पनि अलिकति निकाल, मैले पनि।
उम्, उम्, उम्,
त्यस बेला उहाँले के भन्नुभयो, त्यस्तो ठाउँमा म जग्गा पनि किन्दिनँ, हो जेसुकै गर, यस्तो भनेपछि भएको पैसा पनि मैले उडाएँ।
अँ अँ
हो, मैले उडाएँ, मसँग अहिले 1 रुपियाँ पनि छैन।
सकिनु भयो त्यो पैसा के गर्नुभयो नि?
म खाएँ, हिँडेँ, सबै सकाएँ।
सक्यो।
दोष नलाउनुहोस् श्रीमती, कान्छी श्रीमती मार्फत खर्च गरेँ भनेर मैले 1 रुपियाँ पनि गरेको छैन। जब आफूले विश्वास गरेको पहिलो श्रीमतीले नै त्यो जवाब दिएपछि म हार खाएँ।
अब यता सुन्नु न,
मैले रक्सी खाएँ, बियर खाएँ, हरेक खाएर उडाएँ। सिधा कुरो भन्दाखेरि जग्गा किन्नुलाई ठिक पारेको पैसा पनि
यहाँ सुन्नु न, म अब ओके यहाँ सुन्नु न, अब यता सुन्नु न, यता सुन्नु न, तपाईँ
मैले सोचेको थिएँ दाइ सुन्नुहोस्, मैले सोचेको थिएँ म पैसा यही ठाउँमा जग्गा किन्यो भने मेरो फ्यामिली पनि राम्रो हुन्छ, परिवार छ, होइन? जग्गा किनिसकेपछि के गरौँ ल भनेर सल्लाह पनि दिएको थिएँ। अगाडि चाहिँ हुन्छ, पछाडि हुँदैन। हो,
अब यता सुन्नु ल, तपाईँको कुरा नि त्यो केटाकेटी टाइपको क्या, बुढाबुढीमा झगडा जसको पनि हुन्छ हेर्नु त।
जसको पनि हुन्छ तर बारम्बार हुँदैन कि श्रीमतीले सुनिदिनुपर्छ हरेक कुराहरू। विश्वास हो नि सबैभन्दा ठुलो। किन सत्य कुरा गर्दा पनि किन बारम्बार दोष आउँछ भने त गरेर देखाइन्छ नि। हो, देखाइदिएँ मैले।
ए अर्कोले के भन्थ्यो?
लेखीले होइन, म ल काममा व्यस्तता थिएँ पैसाकै लागि।
अँ
हो, मैले परिवारमा पैसा पठाएको थिइनँ, तर जमाउँदै थिएँ।
अँ उम्,
केही गरौँ कहाँ छैन नि त, मेरो पनि बाबुआमा छन्, जग्गा छैन, मैले अहिलेसम्म जोडेको छैन, एक टुक्रा जग्गा छैन मेरो।
उम्, उम्, उम्,
उसमा पनि त्यसको लागि कमाउँदै थिएँ।
उम्,
तर पनि कुन चाहिँ केटीसँग बिजी, कता हराउँछस्, मलाई ब्लक गर्छस्, ब्लक गरेको छु भने यहीँ छ, अहिले मैले खोलेको छुइनँ।
उम्, उम्,
मेरो बुढीलाई अन फ्रेन्डमा नहोला, मेरो फेसबुक खोलेर हेर्दा हुन्छ।
उम्। अब सुन्नु न, अब तपाईँहरूको जतिसुकै जे भए पनि नि, अब गल्ती तपाईँले कान्छी ल्याउनु भयो, त्यो ठुलो गल्ती हो, कानुनी रूपमा पनि अपराधै हो यो,
कानुनी अपराध होला, ल्याइसकेँ, मसँग केही पनि छैन।
होइन? अब यहाँ सुन्नु न, तपाईँले नि त्यो 2 लाख पैसा खाएर उडाउँदाखेरि तपाईँतिर भविष्य पनि त सम्झिनु पर्थ्यो, आफ्नो बच्चाहरू सम्झिनु पर्थ्यो।
हो,
श्रीमती त श्रीमती छ,
जब पहिलो श्रीमतीले नै साथ दिँदैन भने के को भविष्यको कुरो?
साथ दिँदैन, ऊ त विदेशमा थियो त।
विदेशमा भए पनि त कन्ट्याक्ट हुनु परेन।
अनि साथ नदिए चाहिँ के लु बुढीले साथ दिएन भन्दै छोराछोरीलाई छोडेर हिँडिदिने, तपाईँ पैसा उडाउँदै हिँडिदिने। लु तपाईँको जेठी बुढी भागेर गयो अरे, कहीँ गयो अरे, हो किन भन्नु त दाजु? तपाईँले त्यसरी खाएर हिँडिदिने हो त?
यस्तो यस्तो प्रश्न नगर्नु, त्यो मेरो ठुलो गल्ती हो
तपाईँ गल्ती भयो कि भएन भन्नु त? अनि ल के अरे ना यो लु तपाईँको जेठी श्रीमती विदेशमा थियो, ल मानव फोन गरेन अरे, मानव ऊ भाग्यो अरे कोहीसँग भने पनि छोराछोरी त हेर्नु पर्थ्यो नि त दाइ। तपाईँले आफू चाहिँ कान्छी बुढी ल्याउने अनि भाग्दिने छोराछोरीसँग?
हजुर। त्यो तपाईँहरूकै जो तपाईँहरूले हेर्नुहुन्छ र जे सोच्नुहुन्छ त्यो तपाईँहरूको विचार हो, त्यही देख्नुहुन्छ।
छोराछोरी छोराछोरी छोरा हो त नि, यो त हामीले यही देख्यौँ नि। अब जेठी श्रीमती हेर्नु, अब अहिले यो छोराछोरी तपाईँले नहेरेर कसले हेर्छ?
तर तपाईँहरूले नि वास्तवमा भन्नुपर्दाखेरि भित्र रहस्य के थियो के हो भन्ने कुरो भन्यो न।
भित्री रहस्य जेसुकै भए पनि नि अहिले देखेको यो हो कि
सबै एउटा परिवार फ्यामिलीभित्रको समस्यालाई सब मिडियामा उतारेर चाहिँ के पाइन्छ?
यहाँ उतार्ने खोजे होइन, उतार्न खोजेको होइन। अहिले हामीले बहुविवाहको केस पनि मुद्दा दर्ता गरिसकेका छौँ। यदि तपाईँहरू यहाँ नि सुन्नु सुन्नु,
मैले बाध्यता पारेको थिइनँ। किन मेरो फ्यामिली किन कन्ट्याक्टमा आएन? किन एकैचोटि मलाई मिडिया हाल्दैछ?
टाइममा आएको थिएन, हामीले एकचोटि कम्प्लेन गर्नुभयो दिदी, कुन टाइममा लु भन्नु?
लास्ट टाइम
हामीले त तपाईँलाई मेसेज तपाईँको हरेक प्रुफ छ हाम्रो दिदी, तर के
कहिले गर्नुभयो? कुन टाइममा गर्नुभयो?
बोल्नु पाइन्छ?
तपाईँ एकचोटि कन्ट्याक्टमा आउनुभयो, नानी सानो छ भन्दाखेरि तपाईँ एकचोटि कन्ट्याक्टमा आउनु, सारा दुनियाँ
अँ अँ
यो अन्तिम हेर,
ल ल ठिक छ, त तपाईँहरूकै ठुलो
खेलाएर डुलाएर हिँड्नु टाइम भयो होइन? कुन टाइममा मेरो दिदी कुन टाइममा साथ दिएन तपाईँलाई भन्नु?
ठुलोको कुरा
मलाई लगेर थुन्नुहोस् न त भयो।
कुन टाइममा साथ दिएन मेरो दिदीले? कुन टाइममा साथ दिएन लु भन्नु?
तपाईँ के हामीसँग कन्ट्याक्ट दिनुभएको? हामीले त बारम्बार तपाईँलाई मेसेज गरेको छौँ, त्यहाँ मेसेज
कुन टाइममा साथ दिएन त्यो समय देखाउनु।
ल हेर्नु यो मैले केटीहरूको लागि
भन्नु, कुन टाइममा साथ दिएन? के भएको तपाईँ?
कस्तो खालको ऋण? कुन ऋण?
तपाईँ एउटा इमान्दारी सही मान्छे हुनुहुन्थ्यो भने अहिले यो हालतमा किन हुन्थ्यो?
मैले विदेश, म पनि विदेश बसेको भाइ कि दाइ हो मलाई थाहा छैन
के भन्नु खोजेको?
जे भन्नु ल भन्नु न।
होइन सर, म पनि विदेश बसेकै हो।
मेरो दिदीले साथ दिएन अरे। तपाईँको त प्रुफ अनुसार हामी एक एक गरेर प्रुफ अनुसार बोलिराखेको छौँ।
विदेशबाट मैले पनि पैसा नपठाएको होइन। विदेश हुँदाखेरि मेरो
देखाउनु, देखाउनु, प्रुफ चाहिन्छ कि देखाउनु।
प्रुफ किन चाहिन्छ?
हामीलाई कति कति पठाउनु भयो, कति गर्नु भयो त्यो चाहिन्छ। त्यो फोटो पनि निकाल्नु।
त्यो त प्रुफ अब आजभन्दा 7-8 वर्षको अगाडिको कुरो हो।
तपाईँ सारा दुनियाँसँग केटी खेलाएर हिँड्ने, सारा दुनियाँलाई सोल्टिनी गर्लफ्रेन्ड बनाएर हिँड्ने, अनि लास्टमा मेरो दिदीलाई दोष दिनुहुन्छ, सोझी भनेर हेप्नुहुन्छ।
कसरी प्रुफ मैले देखाउनु अहिले आएर? मैले हेपेको छैन।
के गरेको त?
तपाईँले पठाएको पैसाको
गरेको के?
कसले चाहिँ म म्यासेज नहेरेको रहेछ? यो मेसेजहरू कसले नहेरेको? तपाईँले कि हामी कन्ट्याक्ट दिनुभएको?
यो मेसेजहरू के हो?
त्यो काठ खाने
तपाईँहरूको म्यासेजले यहाँ कुरो हुँदैन।
गाह्रो रहेछ त हौ। दाजु गाह्रो रहेछ त।
होइन, म्यासेजहरू पनि देखाइदिए।
मसँग म चिन्दिनँ अरे, मैले एकचोटि कन्ट्याक्टमा ल्याउनु खोजेको चिन्दिनँ अरे,
कुराकानी भएको रहेछ त अनि।
ए
म को चिन्दिनँ अरे, ज्वाइँ बोल्नु भएको मैले भनेको म चिन्दिनँ अरे।
नानीलाई
यस्तो फोटो हेरिहालेँ मैले अनि बोलेको
यहाँ त अनि तपाईँले नहेरेको छ त।
तपाईँले नहेरेको छ त यी म्यासेज त। अनि आमा थोरै छैन त यी पठापट भेना आमामा।
यताबाट पठाएको पठाइछ उनीहरूले।
अनि यी यी हेर्नु त, यी कति वर्ष
लास्टको नुहाइका हुन्छ नानीहरू बिजोग छ भन्दाखेरि त
त्यो समयमा सायद मेरो मोबाइल बिग्रेको हुनसक्छ।
भयो र कतै अनि
3 महिनाको लागि
अनि
मोबाइल बिग्रियो भन्दैमा
भन्न पैसा दिएको।
त्यसो भन्नु नि त अनि।
तपाईँ चाहिँ कन्ट्याक्ट मिन भइदिने नि यार।
त्यसो तपाईँले भन्ने हो क्या?
बिग्रे पनि
अब के गर्ने, के गर्ने अब? उहाँहरूलाई बाउबिहा केस दर्ता गरेर कि अब बकाइदा अब उनीहरूले बिहे गरेको छँदैछ होइन, छोराहरू यहीँ छ, अब के गर्नुहुन्छ है अब?
यत्रो छोरा भइसक्यो यहाँ हेर छोरा
बिग्रेको थियो भने फोटो चाहिँ कसरी अपलोड भयो?
ए छोरो यत्रो छ यहाँ, अब हेर्नु पर्यो नि।
छोरा छोरी यत्रो यत्रो छ कि हेर्नु पर्ने हुन्छ छोरालाई पनि।
2-3 वर्ष भयो मैले खर्च पठाएको छैन।
किन नपठाएको त?
भन्दै थिएँ त अघि नै, बारम्बार भन्नु।
तपाईँ पनि गोठाला बस्ने, गोठाला बस्दा
कसरी कुन चाहिँ दिनको लागि
त्यो समयमा मैले पैसा
बस्दा मेरो बहिनी लानु भएको
पठाइदिनु भएको छ पैसा चाहिँ?
जम्मा गर्दै थिएँ सर।
लु अब छोराछोरी राख्ने कि नराख्ने,
छोराछोरी मेरो छोराछोरी हो, राख्छु नि।
छोरी छोरी यो रगत
हेर्ने कि नहेर्ने? अब
बस्छ, मसँग बस्छ भने राख्छु, अब आमासँगै जान्छ भने म त
बस्छ बस्छ भने होइन नि, अब
पढाउनु पर्दैन, जहीँ बसे
छैन।
पढाउनु पर्यो।
पनि माथि बाजे बोजूले कुट्दै राखिरहेछ।
पढाउनु हुर्काउनु मेरो जिम्मेवारी हो, म त्यो तयारी नै छु।
अनि जिम्मेवारी हो भन्दैमा 2 वर्षसम्म 1 रुपियाँ नपठाउँदा त नि कुन स्कुलले फ्रीमा पढाइदियो त हौ?
कुन कुन टाइममा खर्च दिएको थियो, कुन कुन टाइममा पठाएको थियो यिनीहरूलाई
बाजे बाजेसँग थियो नि त।
टाइममा मलाई खर्च दिनुभएको छ लु भनिहाल्नु।
सोध्नु, यिनीहरूलाई सोध्नु।
ऊ चाहिँ छोरी, ऊ
2 साल भयो रे,
म त्यत्रो
छोरी,
2 साल भयो रे।
बिरामी हुँदा मलाई हेर्नु नआउने, अनि कान्छी आमा एकचोटि बिरामी हुँदा आइहाल्ने, बिरामी छु
ऊ छोरी त रुँदैछ अब।
उनीहरूले
भन्दाखेरि त्यत्रो मैले कमला फोन गरेँ घरि तपाईँलाई भनिकन म हिँड्नु सक्दै छुइनँ, बिरामी छु, मेरो पनि भुँडी दुख्दैछ, मलाई कति समस्या भएको छ, आउनुभयो, पैसा पठाइदिन्छु भन्नु, पैसा पठाइदिनु भयो, खोइ कहाँ
अनि कान्छी बुढीले अघि बिरामी छु भन्दा त खुरुक्कै आइपुग्दो रहेछ त्यत्रो माथि पहाडमा पनि।
ओके छोरी त अब ठुलो भइसकिस् होइन, जस्तो सुकै जवाफ दे म सुन्दै जान्छु।
कति साल ठुलो भइसक्यो त म।
भन के के भन्नु छ भन हो।
सुन्दै जानु, तपाईँलाई मम्मीले कहिले साथ दिएन, तपाईँले अब साथ दिन ठिकै छ, अनि तपाईँको कान्छी बुढीले साथ दिएन भने फेरि त्यसलाई पनि
तर
तपाईँको बाउ छ के
छोडेर अर्को ल्याउनुहुन्छ? दुनियाँ केटीलाई हिँड्दै
सारा दुनियाँले छ कि छोरीको बरु।
तपाईँ त सोझो हेर्दा कि, तर लास्टै सोझो तपाईँ यार,
होइन, मान्छे भनेको समयले सोझो र बाङ्गो बनाउँछ,
छोराछोरी बिहे गर्ने उमेरमा
यस्तो खालको सोझो रहेछ तपाईँ त
समयले
बाउ बिहे गर्दै केटी खेलाउँदै
यार।
समयले सिकाउँछ।
हिँड्छ।
यता यता आउनु न बहिनी, यता आउनु न।
यो उमेरमा यो आँखाले म फुटेको आँखाले मैले देख्दैछु होइन
ऊ यहाँ छोरीको बिहे गर्ने बेला भइसक्यो, छोराको बिहे गर्ने बेला भइसक्यो, के
फोन गरेर
अहिलेसम्म होइन।
हो दाइ यार तपाईँ?
भन्छस् कि भन्दैन सरे? त्यस्तो हुन्छ बाउ।
यो रेकर्ड पनि यहाँ फर्वर्ड गरिदिएको छु।
छोरीको आँसु लाग्छ अब तपाईँलाई, हेर्नु छोरी कति रुन्छ।
यस्तो हो क्या, एउटा निधारमा दुईटा नाम्लो पऱ्यो भने
हजुर लाग्छ,
लाग्छ होइन, लाग्छ भने एकचोटि मलाई छोरी भनेर भन्नुभएको छ अहिलेसम्म,
भारी हुन्छ, त्यही भएको दाजु। अब झन् खतम भयो अब जिन्दगी, हेर्नु त। अनि
खत्तम।
दुईटा ल्याएपछि झन् साह्रो भएन त।
अहिलेसम्म।
अब हेर्नु यता उहाँ पनि अब अर्काकै छोरी हो ल्याउनु भयो।
पढाउने खर्च दिनुभएको छ, कुन दिन दिनुभएको छ मलाई पढाउने खर्च, औषधि किन्ने खर्च कुन दिन चाहिँ दिनुभएको छ हौ बाउ?
अनि
राम्रै बिहे गर्नु,
कुन दिन मलाई छोरी भन्ने शब्दले राम्रो मुखले भन्नुभएको छ?
यता
मेरो मन खै
यता यता आउनु न, यता
यता मेरो घाउ लाग्ने हुने गरी छातीमा होइन हान्नु,
यता यता यहाँ यहाँ आएर बोल्नु।
कति चाहिँ ठुलो राम्रो कुरा गर्नुभयो ड्याडी। मम्मीले तपाईँलाई साथ दिएन, कुन दिन चाहिँ तपाईँलाई साथ दिएन?
ल ल चुप लागिरह।
यति तपाईँलाई कान्छी बुढीले साथ दिएन भने त्यसलाई छोडेर तपाईँले अर्को पनि ल्याउनुहुन्छ भन्नु त ड्याडी,
ल भन्नु, ल
छिटो भन्नु न त।
त्यो तेरो हरेक जवाफ मसँग छैन, तेरो जवाफको उत्तर मसँग छैन।
बाउ भएपछि दिनुपर्छ,
तिमीहरू केटाकेटी हो होइन, तिमीहरू बच्चा बच्ची हो, तिमीहरूलाई थाहा छैन।
केटाकेटी होइन त बाउ,
अनि केटाकेटीलाई कहाँ छोडेर तपाईँ चाहिँ हिँडेको त नि?
मेरो जब मेरो अवस्थामा फस्दै जान्छ तब मात्रै थाहा हुन्छ, थाहा छ।
के चाहिँ फस्नु हो तपाईँ?
तपाईँकै बेउराले हो, तपाईँकै बेउराले हो फस्नु भएको।
होइन तपाईँ केमा फस्नु भयो? अब फसेको त यहाँ देखिरहेको छौँ कि तै पनि, अब अरू केमा फस्नु भयो?
खोइ बाजे के न तिमीहरू मात्रै आएको, बाजे बाजु आएन?
को बाजे भोजको बा
तपाईँको छोरी पढे लेखेको छ कि बुझ्ने भइसकेको छ, अब तपाईँले
होइन,
कन्ट्याक्टमा
उसको जवाब
जिम्मा उसको बाजे बोजूले जिम्मा लगाइरहेको फोटो भिडियो पनि देखाउँ न त, जिम्मा लगाइरहेको कुराहरू देखाउँ न त।
कति उसको भाइले देखेको छ होला कि, तर उसको यता नानी
हेर्दा हुन्छ त।
देखेको छ, हेरेको छ।
जन्माउनु लागेको रहेछ, अनि त्यही भएर उता छैन।
जन्मिएपछि हेर्नु पर्दैन, हेर्नु।
अब हेर्नु दाइ, बाबुबाको केस पनि लाग्छ हेर्नु दाइ, अब उहाँहरूले लाउँदाखेरि
नाति हुँदा एकचोटि मलाई खर्च दिनुभएको थियो ड्याडी भन्नु त,
लाग्छ।
होइन, अब यतिकै मिल्नुहुन्छ के गर्नुहुन्छ, उहाँहरूको धर्मको कुरा हो मजहब
अनि कहिले चाहिँ दिनुभएको छ? 2 वर्ष पैसा खटाइन भन्नु छ ड्याडी।
तपाईँको कान्छीलाई पनि देखाउनु पर्यो नि त।
तपाईँ नि
होइन। उहाँ बसिराख्नु भएको छ।
तिमीलाई पनि मैले राम्रोसँग भनेको थिएँ,
तपाईँ पनि यता फर्किनु आन्टी, तपाईँलाई नि मैले थर्काएको थिइनँ त्यति बेला,
मैले मेरो बुढा हो,
ए खै खै पनि त्यो तार टेकियो,
थर्कायो भन्छ।
छोराछोरी छ, ऋण छ,
अलिकति यता आउनु त। बहिनी ए हो
मैले फोनमा बोलेको भन्दा तेरो आमा, तेरो आमा भन् भन्ने मलाई को
एकछिन ल, कसो तपाईँलाई नि थाहा थियो?
मैले भनेको थिएँ।
थाहा थिएन।
के भनेको थियो?
थाहा थिएन अरे,
त्यस्तो थाहा थिएन, पहिला त थाहा थिएन मलाई त।
के भनेर तिमीलाई लियो? के भनेर लिएको तिमीले?
पछाडि चाहिँ
बिहे गरेर लिएपछि दिदीले भनेको दिएको हो कि होइन? योसँग बोलेको हो कि होइन?
मैले नि ल
मसँग बोलेको हो?
होइन, पछाडि मात्रै बोलेको हो नि त म त, त्यस्तो त बोलेको थिएन।
जानी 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 त्यसरी दिदीले सम्झाएको थियो कि थिएन?
दुईचोटि तिमीलाई भनेको, छोरीले पनि मेरो आमा विदेशमा छ भनेको छैन।
तिमीहरू दुईजना मिलेर यसलाई थर्काउने, नाबालिकालाई तिमीहरूलाई थर्काउने।
होइन थियो, एकचोटि भनेको थियो, एकचोटि भनेको थियो,
तर नि
भयो भयो, विदेशमा छ भन्ने
भनेको थियो त।
त्यत्रो बिरामी
कुरो चाहिँ थाहा थियो, तर जब
मलाई चाहिँ त्यही बेला नि विदेशमा चाहिँ छ
थाहा
बुढीले चाहिँ तेरो
भनेर
भई
लाइफ आजबाट
चाहिँ थाहा थियो क्या मलाई चाहिँ।
बोल्ने दिदीले कस्तो हुन्छ कस्तो
आफ्नै तरिकाले गर, मेरो आफ्नै तरिकाले गर्छु भनिसकेपछि चाहिँ आफै कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ मैले कान्छी बिहे गरेकै हो।
अनि आफ्नो ल आफ्नो तरिकाले गरे पनि, यहाँ सुन्नु न, आफ्नो तरिकाले गर्दै यहाँ सुन्नु न,
ड्याडी।
हो
तपाईँलाई अब होइन, तपाईँलाई सुन्न, मलाई छोड्नु न।
पहिला पहिला
कन्ट्याक्ट भए पनि नानीहरूलाई त हेर्नु पढाउनु पर्छ पर्दैन।
तपाईँको कान्छी बुढीले तपाईँलाई तपाईँ जेसुकै गर्नु भन्नुभयो भने छोडिदिएर अर्को केटी लिएर जानुहुन्छ भन्नु त। यो के गरेको छ?
भयो भयो कहाँ तपाईँ ल ल भयो भयो, उता जानु, उता जानु, ल ल छोडिदिनु छोडिदिनु, उता जानु, ल भयो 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 के भयो के,
के गरेको छ? गल्ती के गरेको छ? गल्ती के गरेको छ? तेरो दिदीले गल्ती कुन बेला गरेको छ? देखा देखा
मेरो गल्ती छैन भन्दा हुन्छ होइन, उसको
ल उता होइन उता जानु,
देखा देखा,
पनि म प्रुफ सहित देखाउँछु।
एक रुपियाँ पैसा
ए ए ए ए बहिनी उता जानु,
तेरो प्रुफ
बहिनीले कति वर्ष बसिसकेको छ
ल ल बहिनी,
प्रुफ ले।
कुन कुन ड्याडीसँग लागेर हिँड्थेन?
आमा पुरै भयो,
योसँग
ए
किनिदिएर कहाँ
भयो भयो भयो,
मिसिन त कसले किन्नु?
मिसिन
ए ए ए यता आउनु, यता यता, भयो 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 भयो, फोटो अर्को अर्को देखि, अर्को फोटो देखिनु हुँदैन, छोडिदिनु, थोरै छैन त फोटो।
पैसा
यहाँ आउनु न, यहाँ आउनु न, यस्तो क्या दाजु, यहाँ सुन्नु न, होइन छोडिदिनु अब,
हजुर
पहिलाको कहाँ
ल भयो क्या भयो क्या, एकछिन न एकछिन न एकछिन न,
मेरो दिदीको गल्ती देखाएर किन
पालो पाली बोले, पालो पाली।
पालो पाली बोल्नुपर्छ।
आफ्नो गल्ती स्वीकार्नुहोस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
होइन अब
अरू घरमा बस्ने गोठाला हो के र पनि हाम्रो दिदीले कति दुःख गरेछ अहिलेसम्म जन्म
आफ्नो गल्ती स्वीकारेर अगाडि जाओस् न त, किन मेरो दिदीको गल्ती देखाउँदैछ?
हजुर हजुर,
पनि होइन।
भाइ
तपाईँलाई बिहे गरेर पनि होइन, त्यो तपाईँको कान्छी बुढीसँग मम्मीले तपाईँलाई मिलेर बस्नु भनेर रिक्वेस्ट गर्दा किन एक्सेप्ट नगरेको? किन चाहिँ
अर्काको पैसामा चाहिँ लाज नभग्ने अनि भाग्ने अनुहार देखाउँदै, भाग्ने अनुहार देखाउँदा लाज लाग्ने।
मलाई
हामी त्यस्तो टर्चर गर्नु किन भागेको त?
तपाईँलाई छुको छैन, हेर्नु है, तर केही भनेको छैन तपाईँलाई होइन।
तपाईँलाई कसैले छुँदैन पनि तपाईँ त्यहाँ बसी
अर्को बुढासँग
अब मेन भिलेन त उहाँ दाजु देखियो कि अब होइन। हेर्नु दाजु, हेर्नु, तपाईँले जतिसुकै बुढीले यो गर्यो त्यो गर्यो भने कि तपाईँको बुढी के अर्कोसँग गएको छ?
गएको छैन।
तपाईँले चाहिँ किन ल्यायो त?
मैले त ल्याइहालेँ होइन, म भन्दैछु त सिधा मान्छे, मलाई भनेपछि ल्याइहाल्छु।
अनि किन ल्याएको? ल्याइहाल्नु भयो।
हो रहेछ।
अनि अब
हो।
कति सिधा नि, म प्रुफहरू देख्यो त ड्याडी, मैले पनि देखेको त तपाईँको एसएमएसहरू त।
एकछिन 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 एकछिन, यता आउनु न बहिनी।
अनि यो
तपाईँ
केटीको हो, म चिन्दिनँ, फेरि अहिले कल गरेर देखाउनु।
श्री एकछिन न एकछिन न, त्यो केटी सेटीको कुरा छोडिदिउँ अब।
चिन्दिनँ होइन नि, चिन्दिनँ होइन नि, खोट्टा
अनि यो फोटोहरू कताबाट यो जोडेर
यहाँ सुन्नु,
कहाँको हो त्यो केटीहरू चाहिँ?
आउँदैछ त?
यहाँ सुन्नु, तपाईँको पहिलाको निकाल्यो होला नि उनीहरूले, अब अहिले गल्ती पनि गर्ने, यहाँ सुन्नु न, यहाँ सुन्नु न
अहिले कल गरेर सोध्नुहोस्, म चिन्दिनँ, मलाई थाहा
मिडियामा
एकछिन हो, गल्ती पनि गर्ने, अनि तपाईँ अझै मेरो के अरे मलाई बुढीले गर्दाखेरि यताउति भयो त्यो भयो, अझै चाहिँ आफ्नो गल्ती पनि नस्वीकार्ने अनि बुढीतिरको भन्ने,
ठिकै छ ल, मेरै गल्ती हो,
अनि
सर हेर्नु,
ल गल्ती गरेँ होइन।
गल्ती त भयो त। यो के हो यो?
निलम कुमार राईलाई मैले साथ नदिए पैसा त्यो कसलाई हालिदिएको छु
ए यो कति हो यो जम्मा? ओके एकछिन है, यो कति हो, कति हो यो? 3000?
माथि हेर्नु न,
ए 10,000, 1 लाख, के
10,000।
1 लाख।
को 1 लाख? निलम कुमार राई 2,00,000 99,000।
कस्तो 2 लाखको कुरो, कहिले 2 लाख?
यहाँ हेर्नु न, 1 लाख 1 लाख 2 लाख भएन, 1 लाख 1 लाख 2 लाख भएन, 99,000। ल यो पनि झनै 1 लाखै छ, 3 लाखै भयो।
ए यसो भने यस्तो भयो के होइन, यो चाहिँ थोरै हो, यो होइन अर्को पनि
ल 3 लाख एकछिन, यो कति हो यो? खै एकछिन एकछिन, यो त 8,000 मात्रै रहेछ। ल 3,08,000 त पैसा पठाइदिएको छ बुढीले त यार।
भेनाको नाममा मात्रै हो यो,
अनि
यस्तो भयो।
भेनाको खर्च एक्स्ट्रा खर्च हो यो।
सुन्नु मैले नि
अरू छ नानीहरूकोमा छ सबै
बुढीले त कमाएर दिएको रहेछ त यार, कमाएर दिने बुढी पाउँदैन, तपाईँ अर्को ल्याउने अनि।
यसो भन्यो, यहाँ नाम हेर्नु न,
हेरौँ त यहाँ,
यहाँ नाम यी खै यहाँ निलम कुमार, यी यहाँ एकछिन म देखाउँछु, निलम कुमार राई तपाईँ होइन?
तर यहाँ हजुर
एकछिन एकछिन,
कति सालमा भनेर त्यो डेट पढेर देखाउनु।
डेट
99,995, डेट 18/06/2020।
आएको हो कि होइन पैसा?
पैसा आएको हो किन?
मैले एकचोटि 1 लाख निकालेको थाहा छ, अरू पैसा मैले निकालेको
ए तपाईँले बिर्सिनु भएछ उसो भए।
अनि एकचोटि
हेर्नु अब अनि यत्रो पैसा अब हेर्नु,
एकचोटि
एकचोटि के भयो भने 15 दिन कन्ट्याक्ट विहीन हुनुभयो। अनि कहाँ हराउनु भयो भनेको बुढी मदामाथि घर बनाउँदाखेरि लडी झरेर मेरो खुट्टाको घुँडाको चोइटा
3,08,000 त क्यास पठाएको रहेछ त नि।
यो त खर्च मात्रै हो, आफूलाई खर्च
हड्डी नै चोइटी गयो भनेर त्यहाँ हालिदिएँ।
ए
आफूलाई खर्च हो, ऋण
तर मैले पनि उसलाई नभनेको चाहिँ होइन, अघिल्ले भनेको चाहिँ लास्ट त्यो
दाइ तपाईँ बुढीको पैसा खाएर कान्छी ल्याएर हिँडिदिने यार तपाईँ, यार खतम मान्छे।
म्यासेज देखेर। तर उसलाई नि मैले उदेखि मैले पठाएको जम्मा त्यो उयो होस् ऋणहरू त्यो ऋण कति थियो सबै व्यवहार मेरो हातमा थियो, उहाँले गर्नुहुन्थेन ऋण व्यवहार होइन। पछाडि बिहा स्यासले गर्दा थोरै भएन, म पनि विदेश गएर फसेँ।
भएर कति दब्लेको हो त सबै।
विदेशमा पनि हामी कन्ट्याक्टमा बसेको 2-3 महिना भेटघाट हुन्थ्यो, खाइन्थ्यो, बसिन्थ्यो।
हुन्थ्यो त नि ऋण पनि
बिहे गर्दै हिँड्दै
अनि पछि चाहिँ घरमा बस्नु नि त, मैले घरमा बस्नु भने अब होइन घरको कुरा बाहिर कसलाई ल्याउनु मन लाग्छ, घरमा बस्नु भन्दाखेरि घरमा चाहिँ मेरो घरमा किसकिस गर्छ बाबुआमाले रात दिनको भने।
छैन हो भने
अनि मैले यसले जग्गा किन्नु भन्दाखेरि होइन सुन है, जग्गा किन्नु उधो चाचुतिर भन्नुभएको थियो, त्यो सत्य कुरा बोल्नुपर्छ।
हेर्नु दाइ तपाईँहरूको
मैले चाहिँ भने त्यता नकिने दाजुभाइ धेरै छ, मैले चपेटीतिर किन्नुपर्छ भने। अनि त्यस पछाडि त ठ्याक्कै लास्ट त्यो केटी र ऊ बोल्ने गरेको फेरि यस्तो गरेर अगाडिको केटी नि, अनि मलाई रिस उठेको छ भने आजदेखि चाहिँ कन्ट्याक्ट मलाई गर्ला भनेर यसो भने कति मन दुखेर रुएँ। त्यो भने अगाडिको म्यासेजहरू कति छ, म निलमको बुढी हो, तिमी चाहिँ को भन्ने म्यासेज सब एसएमएसहरू छ।
यहाँ सुन्नु दाइ, एकछिन एकछिन एकछिन
म चाहिँ कसलाई थिएँ भने
यहाँ सुन्नु दाइ। अब बुढीले तपाईँलाई किन भन्यो भन्ने कुरा अहिले भन्नु भएन। तपाईँको बुढी अरू केटासँग लागेको फोटो केही त्यस्तो देखेको भए तपाईँलाई रिस उठ्दैन?
मैले सुनेको चाहिँ थिएँ, तर त्यस्तो
सुनेको र हुँदैन, यो प्रमाण हुनुपर्छ।
देख्नु पर्यो नि त, देख्नु पर्थ्यो नि त।
फोटोहरू छैन त्यस्तो, तर त्यस्तो चाहिँ म हजुर
अनि यहाँ सुन्नु न, तपाईँलाई पनि त के अरे तपाईँको श्रीमतीले सुनेको भरमा त त्यस्तो कुराहरू त केही गरेको छैन।
सुनेको कुराहरू त धेरै छ निलम,
त्यो देखेपछि तपाईँलाई
निलम बिहे गर्ने बेलामा के बिहे गर्नु अगाडि मैले के भनेको थिएँ, ब्लग हानेको होइन कान्छी बिहे गर्नुको लागि। सुनेको कुराहरू चाहिँ प्रुफ ल्याउनु हाम्रो आँटी, तपाईँको जस्तो प्रुफ यहाँ ल्याउनु त, यहाँ
किन चाहिँ मेरो चाहिँ जिन्दगी
मैले
हाम्रो प्रुफ ल्याउनु
बर्बाद गर्नु यहाँ
हानेको।
बर्बाद भयो
नआउनु
नभए त अर्को प्रुफ गरी म अहिले हाल्छु मेरो पालो।
के दाजु। अब दुईटा बिहे गर्नु खत्तम हो के, फेरि लुकै लुकै राख्नु भयो।
ल मलाई मन पर्दैन।
अब यहाँ बच्चा जन्मिनु आँटेको छ अब यता।
मर्नु आँट्दाखेरि तपाईँले मर्नु आँटेको कति स्याहार हाम्रो आन्टीले भन्नु त। अहिले तपाईँको बिहे गर्ने पैसा चढ होइन त, 3टा 4वटा
अनि
तपाईँलाई मान्छेले मर्छ मर्छ भन्दाखेरि कस्तो मऱ्यो भने
बिहे गर्ने राम्रै कति चारवटा पल्टी ल्याएर खुने खुन छाँदाखेरि हाम्रो आन्टीले कति दबाई गरेर कति पैसा। अहिले तपाईँले 4-5वटा बिहे गर्दै बस्नु ठिक्क भएन। छोराछोरी कस्तो अवस्थामा छ, बाउ भएर एउटा छोराछोरीको कर्तव्य निभाउन नसक्ने यस्तो बाउ त मुखमा ठुक्दैन हुन्छ, बुझ्नुभयो नि?
हजुर
हजुर होइन
एउटा
भन्नु पाइन्छ,
भन्नु पाइन्छ होइन,
जिम्मेवारीदेखि तपाईँ
ठोक्नु पनि पाइन्छ, जे पनि गर्नु पाइन्छ।
तपाईँ जस्तो मान्छेलाई नभएर कसलाई चाहिँ भन्नु?
अब हेर्नु दाजु, अब हेर्नु तपाईँको जेठी श्रीमती हो, उहाँले मुद्दा लगायो भने जेल पनि चुप लागि जेल जानुभयो कुनै उपाय छैन
हजुर हजुर म जानु तयारै छु।
जग्गा किन्ने पैसा थियो अरे, जग्गा किन्ने पैसा थियो भने ऋण तिर्यो नि त, के हेरिबसेको त्यत्रो जग्गा किन्ने पैसा हुँदा हुँदा
होइन। अब उहाँले के भन्नुहुन्छ अब त्यो छलफल गरौँ अहिले है। अब तपाईँको अब जति तपाईँले
खाएर सक्यो अरे। पैसा कमाएको थियो कि थिएन, राम्रो यहाँ चाहिँ फुर्ताली लाउँछ बढी।
होइन एकछिन न, तपाईँले जति जे भने पनि नि दाजु, अर्को बिहे गर्नु तपाईँको सरासर गल्ती हो होइन।
त्यो मेरो एउटा गल्ती हो।
तपाईँको श्रीमतीले पनि त पाउँथ्यो होला त, अर्को के पाउँथ्यो, ल्याउँथ्यो होला त, जान्थ्यो होला त। छोराछोरीको माया लागेर अहिले उ च्यापेर छोराछोरी बसिरहेछ। अनि तपाईँ चाहिँ कान्छी ल्याउने अनि पहिला हिँडिदिने छोराछोरी छोडेर,
बुढी चाहिँ दुःख गरे विदेशमा, बुढा चाहिँ मस्त मस्त बिहे गर्दै बसेको बसेको एउटा दुईटा फोटो बनाए, अङ्गालो मार्यो, खिच्यो, बिहे गर्यो, पुरै चैन
यहाँ त उल्टो पो भयो त नि। एकछिन श्रीमतीहरू पहिला जानुपर्ने ठाउँमा त तपाईँ श्रीमान पो कान्छी लिएर टाप छोराछोरी छोडेर पहिला हिँडिदिनु भयो त नि।
हेरेर लाटो लाटो आमामामा लाटो मान्छेको बिहे गर्नु कस्तो हुँदो रहेछ हौ।
दाजु त्यस्तो नि गर्ने हो यार।
यस्तो मान्छे चाहिँ यता साह्रो केटीहरूले मन पराएको हौ।
मैले भने भर्खरै 2-3 दिन हुँदैछ म आएको।
कहिले कहिले आउनुभएको तपाईँ विदेशबाट? 2-3 दिन भयो।
म जब यो बिहे गरेँ सुनेपछि आउनुको लागि कति कोसिस गरेँ, तर फोन गरेपछि मलाई के भन्नुभयो भने
अनि तपाईँ आएको कुरा थाहा थियो उहाँलाई?
खोइ थाहा भएन होला मलाई ब्लक गर्नुभएको।
थाहा थियो?
मलाई थाहा छैन यस्तो कुरामा।
थाहा छैन?
झुनी मार्छ मान्छे र झुनी मार्छ है, झुनी मराएर सोचेको अब कुनै झुनीमा
मैले पहिले नानीहरू हेर्नु यस्तो के, अब जिम्मेवारीदेखि भाग्ने तपाईँ कस्तो मान्छे, मलाई मन पर्दैन ल छोडिदिनु मलाई।
अन्त
नानीहरू हेर्नु थियो, ऋणहरू कति लाग्थ्यो ऋण, म खाइ नखाइ विदेशको ठाउँमा 6 वर्ष दुःख कसरी गरेर मैले के गरेँ, अहिले सिन्दुर धरी पनि मागेको छुइनँ, दिनु पनि भएको छैन, म आश पनि गर्दिनँ होइन।
अनि भन्नु ठिकै त रहेछ त, मान्छे ल्याए पनि।
यसो गर्दा पनि नहुने।
तर नि ऋण र बच्चा हेर्नु है भने म हामी दुरा भएको कारण दुःख पाइयो, नानीहरूले त्यस्तो नहोस्
ऋण भन्दाखेरि अब कस्तो खालको ऋण त्यो मलाई थाहा।
तपाईँको जिम्मा लागेको ऋण के को ऋण पर्यो?
भगवान्।
के को ऋण चाहिँ चाहियो?
मैले चाहिँ होइन, मैले पनि त विदेशबाट पठाएको छु नि त सर।
के को ऋण पर्यो जस्तो लाग्यो?
ल ल पठाउनु भएको छ,
कस्तो
हेर्नुहुन्छ
यहाँ सुन्नु, तपाईँले गाउँमा बस्दाखेरि तपाईँ पनि विदेश जानुभएको थिएन, तपाईँ पनि विदेश जानुभएको थिएन, दिदी पनि विदेश गएको थिएन।
विदेश आएको पैसा
देख्ने समाजहरू छ।
तपाईँ साह्रो गाह्रो पर्दा, नानी साह्रो गाह्रो पर्दा फुङ्गाबाट लिएर आउँदाखेरि हामी केटाकेटी सानो सानो थियौँ।
सालीहरू यस्तो कडा रहेछ, धन्न आँट चाहिँ आएको।
तपाईँले त्यत्रो गरेको त्यो ऋण कहाँबाट ल्यायो अरे? ऋण काटेको छैन अरे भन्नुहुन्छ?
होइन ले, तर मैले पनि त पठाएको छु नि त विदेशबाट
तपाईँले
पठाउनु होला नि।
पैसा।
प्रुफ देखाउनु त, भन्नुहोस् न कति छ अरे?
पठाएको ल यति छ।
गएको तपाईँको लागत पनि तिर्नु पुगेको छैन, बुझ्नुभयो?
होइन, म पनि त कतार बसेको त 4 वर्ष
बस्नु भयो नि त, कता
कता बसेको देखाउनु त,
4 वर्ष
कता बसेर पनि खानुभयो
दिदीले प्रुफ देखाउनु
बस्दाखेरि मैले पनि त
त, देखाउनु त प्रुफ, प्रुफ
त, त्यसरी देखाउनु त लु।
पैसा पठाएको छु नि त हौ।
देखाउनु त, प्रुफ देखाउनु।
ल अब के लेनदेन
कस्तो कुरा गर्छ?
होइन यस्तो कस्तो छ भने नि सुन्नु है सर, होइन म उहाँले पठाउनु भएको पनि मैले लेखेर राखेको छु, त्यस्तो होइन नपठाउनु भएको होइन, पठाउनु भएको कति छ, तर
अब के गर्ने तपाईँ?
तर पैसा पनि अब मलाई 1 लाख पठाइदिएर त्यति 3.5
मैले 1600
1 लाख होइन, तपाईँको नाममा 3 लाख जति छ, के कसो धार्नुहुन्छ?
लाखको
अब डकुमेन्ट नै छ त हौ दाजु यार, पैसा
डकुमेन्ट भए पनि तर मलाई थाहा छैन कसम मलाई।
अहिले मुख भड्किने गरेर पनि।
खै पैसा।
ए 1 लाख रुपियाँ त मेरो तर्फबाट छ चोखो।
त्यो अरू कसैले निकाल्यो भने मेरो नागरिकता पनि
होइन ड्याडी, कान्छी मम्मीहरू घुमाइँदा पैसा कहाँ गएको थाहा पाइन्छ त?
हो, ठिक कुरा गर्यो।
उहाँहरूसँगै थियो, त्यतिखेर निकाल्यो भने मलाई थाहा छैन, भर्खर मात्रै लिएको 1 वर्ष हुँदैछ।
नागरिकता माथि पासपोर्टले पैसा निकालेको हो कि होइन? पासपोर्टले सङ्घ सभा जाँदाखेरि 1 लाख रुपियाँ पैसा पठाउँदाखेरि तपाईँले लकडाउनको थियो, त्यति बेला 60,000को कि कति, सुन्नु न, 60,000को कि कति हजारको मिसिन किन्नुभयो, त्यस पछाडि हराइजानु भएको हो कि होइन?
त्यो त हो, त्यो हो, त्यो चाहिँ हो, हो 1 लाख चाहिँ हो, कन्फर्म 1 लाख चाहिँ हो।
त्यस पछाडि हराएको हो कि होइन?
मैले मोबाइल किन्ने पैसा यता घुँडा पाङ्रा उछिटेको भनेको।
लेनदेनको कि लेनदेनको एकछिनपछि गरौँ, पहिला चाहिँ उहाँहरूको सेटल गरौँ। तपाईँहरू निस्किनुहुन्छ, म खोइ एकचोटि म उहाँहरूको गर्छु।
अब एकछिन लेनदेन लु लु बोल।
यहाँ आउनु त होइन एकछिन।